के देख्यो? हिरोनी नै देख्यो? हल्का सपिङ पनि गरेँ। त्यो चाहिँ हाम्रो एनिभर्सरी पनि है, फर्स्ट एनिभर्सरी। भर्खर भर्खर सामान चाहिँ आइपुग्यो है। मेन चिज it's mango raw mango. चाहिँ कहाँ जाँदैछौँ त्यो तपाईँहरूले सबै हाल्नु अलिक ए भरिसकेछ। यहाँ सपिङ पनि कम्प्लिट भयो। Thank you दिदी।
गर्दै 5000 रुपियाँ आज मलाई घाटा लाग्यो। हे के गर्नु र?
5000 रुपियाँ घाटा लाग्यो, हे भगवान्। हेलो हाई सेवा सेवा नमस्कार, good afternoon everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी हल्का सपिङ गर्नको लागि जान लागिरहेको छौँ फर स्पेसल ओकेजन। त्यो चाहिँ के हो तपाईँहरूले पछि नै देख्नुहुनेछ है। अनि अलमोस्ट अहिले 2:30 3 पनि बज्न लागिसकेको छ, ढिला पनि भइसकेको छ। हामी चाहिँ यतै नजिकै कतै सामानहरू भेटिन्छ कि हामीले खोजेको भनेर हिँडिरहेको छौँ। Let's see. अनि धेरै कामहरू चाहिँ छ बाहिर, बट अब कामहरू पुरै सक्सेस हुन्छ नै, हामीले खोजेको सामानहरू भेटिन्छ कि नै। ल सल त राम्रै हो है। सुरुवाल चाहिँ किन सादा त फेरि यसको?
कुर्ता पुरै भएर आयो नि त, अनि सुरुवाल
यो उहरूको चाहिँ यस्तै मात्रै हो के अरे यसको?
कटन।
यिनीहरू सबै उनी हो सिलाउनेवाला?
यो सबै सिलाउने रेडिमेड हो, सानो साइज
सानो साइज छ, सबै सानो हो।
हजुरलाई त हुन्छ होला,
मलाई नै खोजे खोज्नु त।
हेर्नु न किन
कटनका फेरि उयो नै कि कलरै
त्यो चिसोको
सलहरू कस्तो छ भन्नु त, मलाई सल चाहिँ राम्रो मन।
सल हेर्न कटनको नै छ।
उयो देखाउनु, यो पिङ्क
के
अस्ति मैले लगाएको कुर्ता हेर्दा पनि एउटा लानु पर्ने
त्यस्तो मनपर्छ?
धेरै पिङ्क है।
अँ
ऊ त्यो व्हाइट माथिको
ऊ त्यसमा अब साइज छ कि छैन
कस्तो हो गला फेरि यसको त?
त्यस्तो रहेछ,
यो एउटा
ठिकै छ त। यसमा कलर चाहिँ
कुन कुन कलर छ यसमा?
त्यही नै हो,
यही मात्रै
यसमा व्हाइट थियो भने चाहिँ
व्हाइट नै छ, ठुलो साइज छ,
ठुलो सलहरू पनि कस्तो छ?
राम्रो छ।
किनिहालिन्छ फेरि। अनि यसो
छ्या के हो तैँले यो सल चाहिँ फेरि
सल चाहिँ सादा रहेछ।
यो चाहिँ बुट्टा बरु यस्तोमा हुनु नि त है। बाई काली लिबुलुङलाई यहाँ ठ्याक्कै यसको म चाहिँ यहाँ कपाल काट्दो रहेछ। हिँड्नु हिँड्नु। के हो?
सुज किन्न
सुज कसको लाग्यो? कसले?
लिनाको लागि नि भनेको होइन।
ए ए सो हामीले चाहिँ खोजेको चिज चाहिँ पाएनौँ, अनि तै पनि हिँडिरहेको छौँ। Let's see अब फाइन्ड आउट गर्नुपर्ने छ।
यसले त के देख्यो के देख्यो।
के देख्यो? हिरोनी नै देख्यो? यो यस्तो भएर जान्छ।
लगाउनु पर्छ, लुज भएछ।
यो त हुँदैन।
तरी यो त बाई
लुगा फुका लगाउनु लुज त लुज सब बनाउनु पर्छ।
यो अलिक कलर भएन,
यसको मैले जोडेको छैन।
उडिहालेको कलर चाहिँ देख्यो है।
के कलर छ, फेन्सी फेन्सी कलर छ यसमा।
अरू अरू देखाउनु न, अरू अरू।
हजुर
उ त्यो व्हाइटहरूमा देखाउनु पर्यो।
सिलाउने होला नि त त्यो त।
रेडिमेड, यो सबै रेडिमेड हो, आफैले गर्नु मनपर्छ त्यो भन्नु हुन्छ।
एउटै है
सल यति
एउटा यो कलर भयो,
आमा सल चाहिँ के
एउटा यो कलर आउँछ,
क्या यो?
पहेँलो पनि छ हेर्नु, यो सबै कलर। यो वाला सल प्रिन्टेड आउँछ।
खै त सरल र सुरुवाल त होइन, यो हो त सरल छैन त कुके।
अँ
दिदीको फरमाइसमा हो यो।
छैन, यसमा छैन।
ओ ओहो
ल राख्दै भएन यत्रो निकालेर।
खै यसरी
तर
यो छ नि यस्तो उता हेर्नु ल, यसरी फिटिङ हान्दा कस्तो देख्यो त हेर्नु त।
एत्तेरी यो कस्तो नराम्रो रहेछ।
गला चाहिँ के हो त्यस्तो फेरि रहेछ क्या, गला अलिक भएन क्या फेरि, सिधा सिम्पल भयो।
गला त यस्तै हो, यसको कलर चिकनकारी एकदम इम्पोर्टेन्ट कुर्ता हो यो।
चिकन मलाई तरकारी मन पर्दैन।
यो गला नै कस्तो भयो त।
गला त्यस्तै आउँछ कि त्यसमा।
गलै भएन क्या फेरि।
सो साथीहरू, अहिले चाहिँ म अलिक अगाडि हो म आएको, अहिले सपिङ गर्न गएको थिएँ, तपाईँहरूले देखिसक्नुभयो त्यो कहाँको लागि हो। अनि स्पेसल चाहिँ न्यु इयरको सपिङ पनि थियो, प्लस अर्को कतै हामी जाँदैछौँ। सो त्यसको लागि पनि यहाँ हेर्नुहोस् आजको सपिङ। यो चाहिँ मैले ग्रोसरी सपिङ भर्खर भर्खर सामान चाहिँ आइपुग्यो है। त्यसपछि यहाँ सबै आइटमहरू छ, त्यसपछि यति आइटम। अनि बाबुहरू चाहिँ यति धेरै मजाले खेलिरहेको छ है। म आउँदाखेरि दुईजना एकअर्कालाई कराएको कराकर गरिरहेको थियो अरे। म चाहिँ त्यो चाहिँ हेर्न पाइनँ, बट दिदीहरूले देखाउँदै हुनुहुन्थ्यो भिडियो। यति धेरै एक्टिभिटिजहरू गरेर हुन्छ है, उनीहरूको एक्टिभिटिज हेरेरै त्यो हरेक कुराहरू थकान मेटिन्छ नि। सो आज चाहिँ हामीले यत्रो सपिङ पनि गऱ्यौँ, अनि मैले अरू अरू सपिङ पनि गरेको छु पर्सनल मेरो लागि। सो अनि अहिले चाहिँ म खाना रेडी गर्दैछु। अनि खानामा चाहिँ आज मैले अहिले भर्खरै फेरि म चाहिँ सब्जीहरू पनि लिन गएको थिएँ। सब्जी चाहिँ यो यस्तो छ, यो चाहिँ बाबुहरूले एकदम ग्रेभी खान्छ। सो त्यसको लागि मेन चिज is mango, raw mango. यो चाहिँ मैले अलिकति टेस्टको लागि लिएको, किनकि यस्तो गोलोवाला चाहिँ प्रायः गुलियो हुन्छ कि यस्तो काँचो पनि, अनि त्यो लाम्चोवाला हुन्छ नि त्यो चाहिँ अमिलो हुन्छ। मैले त्यो खोजेको थिएँ, बट त्यो भेटिनँ। अनि यो पनि मैले टेस्टको लागि लिएर आएको छु। सो अब यसलाई चाहिँ मसला पिसेर मेन चाहिँ यसो जिरा अनि नुन र खोर्सानीसँग यति मिठो हुन्छ है यो। मेरो त्यो चाहिँ ऊ हो, कटन चाउचाउ चाहिँ माथि दिदीहरूकोमा पसेछ। सो आजको हाम्रो सपिङ हामी चाहिँ कहाँ जाँदैछौँ त्यो तपाईँहरूले गेस गर्नु होला है, सस्पेन्स तपाईँहरूको लागि।
भयो
Let's try it. यो चाहिँ मैले मसलाहरू पिसेर राखिसकेको छु।
सुकेछ त अनि, तर नभट्ने रहेछ सुरुवाल चाहिँ है, तर अलिक पातलो भित्र एउटा सेतो ट्राउजर लगायो नि ल, पातलो छ।
एकदमै मिठो रहेछ,
बुढाले ठ्याक्कै भनिहाल्नु भयो, त्यही हुनुहुन्थ्यो क्या भनेको नि लुगा किन्दा।
ठ्याक्कै है, कस्तो मिठो छ यो,
चप्पल कहाँ छ त? कहाँ दिपु कहाँ छ? अन्त यता
कस्तो मिठो अमिलो।
यति एउटा ल्याउने मात्रै खायो होला, हामीले नदिने।
टेस्टको लागि लिएको थिएँ नि त, भोलि ल्याउनु पर्छ। एकदम मिठो रहेछ।
कति पर्यो त? म त ल्याउनु अचार लाउनु गएको
The next day.
बेला चाहिँ के
हाई भनिदेऊ दादालाई।
हेर फेरि गर्नु खोज्छ भाइ चाहिँ।
हजुर, बाबा भाइले बोलाइ, भाइले बोलाइ, बेबीलाई भाइले बोलाइ।
कति म त मरे हौ।
ल ल दादालाई बोलाइ हौ, दादालाई बोलाइ, बसिन हौ भाइसँग। माया गरिदेऊ, माया गरिदियो, माया गरी, माया गरिदियो दादाले। हग गरिदेऊ, हग गरिदेऊ, हग गरिदेऊ ज्ञानी। ल गुड गुड गुड।
के भनी दादाले के भनी भन?
The next day.
Hello, good afternoon everyone. म चाहिँ अहिले बाहिर गएको थिएँ है सामानहरू लिनको लागि, हल्का सपिङ पनि गरेँ। अनि आज चाहिँ हाम्रो एनिभर्सरी पनि है, फर्स्ट एनिभर्सरी। सो हल्का एनिभर्सरी गिफ्ट पनि लिनुपर्ने थियो, त्यो पनि लिँदै त्यसपछि एक्लै गएको थिएँ, हतार हतार भएर अनि हतार हतार गरेर आएँ, पसिनै पसिना पनि भइरहेछ। अनि सामानहरू पनि सबै आज चाहिँ मैले लिएँ। त्यसपछि हामी कतै जाँदैछौँ, सो त्यसको लागि पनि हल्का सपिङहरू थियो, त्यही गरेर आएँ है साथीहरू। म चाहिँ अब गएर सुते कि छैन? सुते छैन? ए मिवा, ए हजुर, ओ देखेछ। सो हाम्रो चाहिँ यहाँनिर भद्र गएछ सामानहरू मिलाउन सक्यो भने तपाईँहरूलाई मैले कहीँ जानको लागि पनि हल्का सपिङहरू गरिरहेको थिएँ। अनि सो म चाहिँ अब हल्का त्यसको लागि प्रिपेयर पनि गर्नुपर्नेछ। अनि सो हाम्रो चाहिँ फर्स्ट एनिभर्सरी, सो सबैजनाले हामीलाई विस गर्नु होला। Let's see, बुढा भने त्यो बिरामी पनि यता आइपुग्नुहुन्छ कि नै, अब छुट्टी भयो भने आउँछु भन्नुभएको छ। अब सरकारी जागिरी भएपछि त्यो अर्को प्रब्लम हुन्छ कि अब त्यो टाइममा छुट्टी मिल्छ मिल्दैन भन्ने पनि एकदमै pressure. So let's see, hope मिल्छ कि भन्ने चाहिँ आशामा बसेको छु। सो साथीहरू अहिले चाहिँ म हल्का फ्रेस भएर बाहिरबाट आएर हल्का फ्रेस भएर फेरि म बाहिर जानुपर्ने भयो कि।
कति रहेछ स्कुल
अनि सो म चाहिँ फटाफट नुहाएर अनि त्यसपछि यहाँ चाहिँ भाइले भोलिको लागि रेडी गर्दै रहेछ सामानहरू।
के हो यो? ए यही पेन्ट हो।
सो यो चाहिँ आजको लागि हाम्रो एनिभर्सरीको लागि चाहिँ होइन है, यो चाहिँ समथिङ फर स्पेसल ओकेजनको लागि हो। अनि सो यहाँ चाहिँ भाइले रेडी गर्दैछ। यो चाहिँ सबै हाम्रो घिउहरू मैले पहिले एउटा भिडियोमा पनि देखाएको थिएँ तपाईँहरूलाई मैले हाम्रो यो घिउ, किनकि यो हामीले लिएको मेबी 1 इयर भयो होला, हामीले 10 केजी लिएको थियौँ, बट यसमा चाहिँ अलिकति डिफल्ट आएर हामीले चाहिँ यो यतिकै राखेको थियौँ।
यो धुन चाहिँ मलाई
सो केहीको लागि हामीले यसमा यसलाई युज गर्न लागेको छौँ। अनि यो चाहिँ यस्तो हुन्छ कि तिनवटा लेयर देखिन्छ। अनि सो तपाईँहरू पनि अलिकति केयर भएर किन्नु होला घिउ किन्दाखेरि चाहिँ। अनि यो एउटा लेयर छ, यो एउटा लेयर छ, अनि यो एउटा लेयर छ। घिउको चाहिँ यो लेयर हो, यो के हो, यो के हो, यो फेरि तपाईँहरूले सम्झिनु होला यो अहिले बर्खा लागेर भनेर, तर यो हिउँदमा पनि कहिले जमेन, यिनीहरू त्यस्तै भइरहेको कि। अनि हामीले सबै यो डिब्बाहरूमा सबै घिउ नै घिउ हो यस्तो। अनि हामीले छानेर राखेको थियौँ। अनि यो चाहिँ घिउवाला चाहिँ अलिकति राम्रो भएको थियो रहेछ। सो चिप्लो के भयो?
चिप्लो नि।
किन रोएको हौ?
सो यो चाहिँ यस्तो छ कि यो वाला यस्तो घिउ भएको छ। सो अलिकति तपाईँहरूले किन्दाखेरि अलिकति केयर गरेर किन्नु होला, कहिलेकाहीँ यस्तो डिफल्टहरू आउँछ है खानेकुरामा, अलिकति यो धेरै उ नै हो हुन चाहिँ, यस्तो खानेकुरामा यस्तो खालको डिफल्ट आउनु भनेको अलिकति रिस्की नै हुन्छ। सो हामीले चाहिँ यो खाएको थिएनौँ, अनि हामीले चाहिँ यस्तो मुनि मुनिको छानेर कहिलेकाहीँ युज गरेको थियौँ, बट यसलाई हामीले समथिङ स्पेसल ओकेजनको लागि चाहिँ युज गर्न लागिरहेको छु। त्यो के हो तपाईँहरूले नेक्स्ट भिडियोमा या नेक्स्ट नेक्स्ट भिडियोमा देख्न सक्नुहुनेछ, हेरेर साथ दिँदै गर्नुहोला। हामीले के के गर्छौँ, कहाँ जान लागेको छौँ त्यो तपाईँहरूको लागि सस्पेन्स। अनि म चाहिँ अहिले माथि एकछिन घाममा सुकाएर एकछिन घाम तापेर पनि आउँछु, अनि म फेरि बाहिर जानुपर्ने छ। सो आज अलिकति बिजी सेड्युल छ हाम्रो सबैजनाको, भोलिको लागि पनि प्रिपेयर छ। सो let's सबै हाल्नु अलिक, ए भरिसकेछ।
यसको भिडियो हुनु नहुनु अगाडि नै
त्यो ठुलो बोतलमा पानी छ, अलिकति
सबैको सबै खाना खानेको अलरेडी भरिसकेको रहेछ। सो यो चाहिँ यस्तो छ, अहिले चाहिँ फेरि यस्तो लेयर आयो। यो चाहिँ घिउ त्यो पानी जस्तो जम्दा पनि नजम्ने, सकिँदा पनि नसकिने, पानी त उसिनिन्छ नि त, तर यो उसिन्दा नै उसिन्ने त्यस्तो कडा कडा खालको घिउ हो यो।
कस्तो खालको घिउ हो
हामीलाई पनि फर्स्ट टाइम नै देखेको, अचम्म लागिरहेको थियो, लागेको थियो।
खोइ अर्को
अलरेडी 1 इयर भइसक्यो हामीले लिएको यो।
त्यसमा लगाइदिनु नि।
त्यसमा अनि यो पानी पानी छ त केही हुँदैन।
त्यो के हुँदैन त्यसले कुखुरा बनाइदिनु होला नि।
सो यो चाहिँ हामीले अलिकति यो ल अर्को नि यो अब चिल्लो हुन्छ नि त, हामी चाहिँ यो अब ट्राभलिङको लागि जाँदैछौँ, अनि त्यही भएर चाहिँ।
नुहाइनु चाहिँ देखिन्छ नि। बिरामी गइरहेको थियो त अहिले त कति नम्बर लेखाउनुहुन्छ?
अनि यहाँ पनि अब यति दुईवटा भए पुग्छ कि नै,
त्यति किन तर यता छिटो देख्छ,
यहाँ सबै पुस्दै यहाँ मुनि भइसक्यो नि त थालमा टाँस्दैछस् अनि कहाँ हो।
गोरो मान्छेले मात्रै देख्ने यो कालो मान्छेले कालो देख्ने।
म चाहिँ यहाँनिर घाम ताप्नको लागि, कपाल सुकाउनको लागि, फेरि म चाहिँ नुहाएपछि कपाल नसुकेन्जेलसम्म चाहिँ यस्तो लाग्छ कि, अनि त्यही भएर कपाल सुकाउन आइरहेको छु कि त ड्राई मेसिनमा ड्राई गरिरहेको हुन्छु, नत्र घाम लागेको बेला चाहिँ अनि भ्याएको बेला चाहिँ म प्रायः घाममै सुकाउँछु कि। अनि त्यही भएर हावा पनि चलिरहेको छ, अनि मिठो घाम पनि लागिरहेको छ, एकदम वेदर अहिलेको चाहिँ प्लेजेन्ट छ। अनि मलाई घामले आँखा हेर्न पनि भइरहेको छैन। सो घाम यति मजाले लागिरहेको छ कि हावा पनि ठिक्क चलिरहेको छ। अब चाहिँ एकदमै समर आएको जस्तो फिल दिइरहेको छ। सो म चाहिँ फेरि एकछिन बाहिर जानुपर्ने छ, अनि ब्याङ्कतिर पनि काम छ, अनि त्यो कामहरू कम्प्लिट गरेर अरू अरू काम पनि छ, अनि त्यही भएर हल्का बिजी बिजी छु आज। Let's go. So अहिले चाहिँ म एकछिन बाहिर जान लागिरहेको छु। मैले कपाल पनि सुकाइसकेँ, अनि अब दिदीहरू चाहिँ उता खाजासाजा बनाउँदै हुनुहुन्छ। सो म चाहिँ फटाफट आफ्नो कामहरू सकेर आउँछु। अनि यति चर्को घाम लागिरहेको छ है, अब एक्कासी घाम चर्किनु थाल्यो कि। अब त वैशाखको अहिले 6-7 पनि भइसक्यो। अनि सो अब चाहिँ एकदमै my favourite summer season आइसक्यो। सो साथीहरू, अहिले चाहिँ म बाहिर सबै कामहरू कम्प्लिट गरेर आएँ, बट एउटा काम चाहिँ कम्प्लिट हुन सकेन। अनि खुसीको कुरा चाहिँ बिरामी पनि यता आउँदै हुनुहुन्छ अरे, छुट्टी भयो। अनि सो बट स्याड कुरा पनि अब फोनै बिगारेर आउँदै हुनुहुन्छ अरे, त्यही भएर अलिकति अपसेट पनि फिल भइरहेको छ। फोन झरेर डिस्प्ले नै गयो मेरो त भनेर अरूको सानो फोनबाट कल गरिराख्नु भएको थियो। सो त्यस्तो त्यस्तो भइरहेको छ आज। अनि म एकदमै यताउति यताउति कामहरू सक्नको लागि हिँडिरहेको छु। सो अब चाहिँ अलमोस्ट बाहिर जाने काम चाहिँ सकियो होला भनेर सोचिरहेको छु। Let's see भएर चाहिँ म के के हुन्छ है। अनि अहिले चाहिँ यति धेरै घाम लागिरहेको छ कि असिन पसिन भइराखेको छु म चाहिँ। मेबी हिँडेर पनि होला, हतार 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 गरेर हिँडेर कामहरू गरेर आएको। सो अहिले चाहिँ ब्याङ्कको काम अनि अरू अरू काम पनि थियो, त्यो चाहिँ मैले कम्प्लिट गरेर आएँ। सपिङ चाहिँ केही पनि छैन आज अहिले चाहिँ, किनकि सबै काम मेरो गर्नु हो।
मकै मिठो छ।
सो म चाहिँ आउनु बित्तिकै खाजा खान थालेँ। यो मकै यति मिठो छ,
मकै सिजन होइन तर नि।
अनि मकै र चना बनाउनु भएको छ। चना चाहिँ मलाई खासै मन पर्दैन। बाई बाई हजुर बाबालाई पनि खुब मनपर्छ चनाको सुप।
सुप ल्याइदिनु, सुप ल्याइदिन।
अनि ऊ चाहिँ एक्साइटेड भएर चाहिँ मैले अघि स्टिकर लिएर आइदिएको थिएँ।
वाउ
उसले चाहिँ अघिदेखि भाइहरूसँग लुकाएर राखेको छ यहाँनिर स्टिकर। अनि मलाई चाहिँ यहाँ भित्र बोलाएर अनि भ्लग बनाइदिनु न स्टिकर खोलेकोहरू। लु हेर त के चाहिँ रहेछ, मैले फर्स्ट टाइम लिएर आएको यो
के हो?
स्टिकरै काट्दैछ भने के गर्नु र,
वाउ वाह, ये क्या है स्टिकर है?
जोड्नु पर्थेछ नि त तिमीले। हेर त काट्यौ नि, यो फेम नै काटिदियौ भने।
It's so sad.
So sad.
Don't worry. यत्तिकै पनि बनाउन मिल्छ नि त।
मासा
मासा मासा is a whiz.
के छ त्यो हेर त, कस्तो राम्रो स्टिकर। यो चाहिँ यसरी निकाल, ओ
ल ओमा ये क्या है? वाह,
पोपिङ क्यान्डी रे, खाना खान मिल्छ।
ये क्या करता है? ओए, ये क्या है?
क्या है क्या है क्या रिङ।
ओए,
ल ल ल बेबीलाई त वा फ्रीको सुनको रिङ पायो कालेले, फ्रीको सुनको रिङ।
फ्री का भाई,
यस।
फ्री।
सो म चाहिँ फेरि पनि मैले चाहिँ एउटा गिफ्ट लिएर आएको थिएँ बिराङको लागि, बट त्यो गिफ्ट चाहिँ उसलाई सानो हुन्छ कि भनेर चेन्ज गर्न गएको, बट फेरि त्यही एउटै साइजको रहेछ। अघि म त्यही कामहरू गरिरहेको थिएँ, बट भाइलाई ठिक्क भएछ।
ए
अनि सो फेरि सबैलाई मन परेर फेरि म त्यो गिफ्ट नै फेरि लिनलाई जान लागिरहेको छु, मतलब त्यही चिज फेरि लिनलाई जान लागेको छु। आज म बाहिर 3-4 चोटि ओहोरदोहोर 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 गरिसकेँ, एकदम थकै पनि लागिरहेको छ। अब त अलमोस्ट रात पनि पर्न लागिसक्यो, साँझ हुन लागिसक्यो। अब बिराङ पनि यता आउँदैछु मतलब गाडी चढेको छुइनँ, गाडी चढेपछि कल गर्छु भनिराख्नु भएको छ। अलमोस्ट 5:30 पनि हुन लागिसक्यो, बट एकदम वरिड पनि फिल भइरहेको छ, किनकि उसको फोन पनि बिग्रेको छ अरे, अर्को सानो फोनमा नि ब्याट्री सकिन लागेको छ भन्दै हुनुहुन्थ्यो। अनि अब अलिकति प्रब्लम त प्रब्लमै
तर यो यस्तै त गर्ने रहेछ नि त।
प्रब्लम भइरहेको छ। अनि आज चाहिँ हाम्रो एनिभर्सरी पनि, बट उसको चाहिँ एक्सिडेन्टली त्यस्तो पनि भइदिइरहेको छ है, फोनहरू पनि बिग्रिएछ।
Let's make.
अनि अलिकति अपसेट पनि छु, बट ऊ आउँदै हुनुहुन्छ भनेर एकदम ह्याप्पी पनि छु। एकदमै धेरै घाटा पनि लाग्यो भनेर रिस पनि उठिरहेको छ। सो अहिले चाहिँ दिदी र म बाहिर जान लागिरहेको छौँ। अनि अघि चाहिँ म एक्लै एक्लै हिँडिरहेको थिएँ, बट अहिले चाहिँ दिदी र म यो चाहिँ बेलुका बेलुका पनि हुन आँटिसकेको छ, घाम डुब्न लागिसकेको छ। सो अब सामानहरू फटाफट लिएर भोलिको लागि हुन्छ रेडी पनि गर्नुपर्ने। यति धेरै अल्छी लागिसकेको छ मलाई त, एकदम टायर्ड पनि भएर होला हिँडेको हिँडेकै गरेर आज दिनैभरि जस्तो कुदेको कुदेको गरिरहेको छु नि त म। अघि दिउँसो त पसिना असिन भइरहेको थियो, छिटो छिटो गरौँ भनेर। सो let's see,
मिलाएर हाल्नु ल। हालेछ हाल्नु नि, यहाँ नमिलाउनु त कसैले पनि सिलाउँदैन, हाल्नु सिलाउँदैन सिलाउँदैन यहाँ हाल्छ।
मिलाएर हाल्नुभयो दिदीले, कति मजाले मिलाइदिनु भयो है।
अर्सो तिमी त्यसै नलड न।
सो ल लिएर आउनुहोस्। सो हामी चाहिँ यहाँ सपिङ पनि कम्प्लिट भयो, अब चाहिँ हामी घरतिर जान्छौँ। Thank you दिदी।
एक हप्ता पनि टिकाउँदैन अब हेर्नु न, तपाईँ यो टिक्दै दिनु है दाइ।
पहिला पहिला सधैँ त्यही त
अब सोच्नु त अस्ति गएको भर्खर एक्जाम आउने बेलामा धेरै टाढो नि होइन फेरि यही।
सो अहिले चाहिँ हामी सपिङ पनि कम्प्लिट भएर आजको सपिङ चाहिँ कम्प्लिट भइसक्यो, किनकि अब रात पनि पऱ्यो। यति धेरै उकुस मुकुस भइरहेछ है मलाई। जब हिँड्ने अघिल्लो दिन हुन्छ नि, अनि त्यतिखेर सामानहरू घरि के घरि कुन छुटिरहेको हुन्छ, घरि कुन छुटिरहेको हुन्छ नि, त्यही भएर चाहिँ मलाई चाहिँ जहिले कतै हिँड्ने भन्दा अघिल्लो दिन चाहिँ यति धेरै टेन्सन पनि उकुस मुकुस भइरहेको हुन्छ। अनि सो यो पटक त अब सबैजना जान लागिरहेको छौँ, त्योभन्दा पनि अब एक्लै हिँडेर झन् यति गाह्रो यस्तो के हुन्छ हुन्छ कि। अनि अहिले पनि त्यस्तै त्यस्तै फिल भइरहेको छ, यो पो गर्नु भ्याइनँ कि, यो पो गर्नु भ्याइनँ कि, त्यो पो गर्न बाँकी छ कि भन्ने जस्तो फिल भइरहेको छ। त्यही भएर चाहिँ अलिकति मलाई टेन्सन पनि भइरहेको छ। अब चाहिँ रात पनि परिसक्यो, दिउँसो भइसक्यो चाहिँ ठिक ठिकै लागिरहेको छ। अहिलेदेखि चाहिँ अति धेरै टेन्सन पनि लागिरहेको छ। ओ साथीहरू के गर्नु र, बुढाको फोन पनि लागेको छैन, कहीँ पुग्नु भयो, राति परिसक्यो। अब आज चाहिँ अलिकति उसको लागि पनि मेरो लागि पनि घाटाको दिनै भएछ।
A few moments later.
Hello,
Hi.
अनि सो आज चाहिँ हाम्रो फर्स्ट म्यारिज एनिभर्सरी पनि हो, बट मलाई आजसम्म अहिलेसम्म बेलुका आज होइन हिजो भइसक्यो नि
हिजो भइसक्यो नि, कति 12 1।
अलमोस्ट, अहिले त अनि 12-1 बजिसक्यो। अनि सो अहिले त सो अनि 11:30तिर मात्रै आइपुग्नु भयो। अनि आज कोइन्सिडेन्टली बिरामीको पनि ट्रेनिङ सकियो, अनि त्यसपछि हाम्रो पनि फर्स्ट एनिभर्सरी थियो, अनि बट छिटै आइपुग्नुहुन्छ होला भनेर सोचेको थिएँ। यस्तो भइरहेको थियो कि मलाई चाहिँ 10 बजीसम्म त ठिक ठिकै भइरहेको थियो। अनि त्यसपछि त फोन पनि गर्छु, रिसिभ गर्नुहुन्न। अनि अघि भनेको थिएँ नि तपाईँहरूलाई मैले, अनि उसको चाहिँ फोन पनि झरेर फुटेको थियो, अनि त्यही भएर कन्ट्याक्ट पनि भइरहेको थिएन। तपाईँ बोल्नु न, म मात्रै कसरी बोल्नु।
5000 रुपियाँ आज मलाई घाटा लाग्यो। हे के गर्नु र?
5000 रुपियाँ घाटा लाग्यो, हे भगवान्। यता बुढीले कति हजारको सपिङ गर्यो, हे भगवान् गर्नु न।
अनि त्यही भएर चाहिँ आज कस्तो कस्तो लाग्यो। आज होइन हिजो भइसक्यो भन्नु त।
त्यही त। अनि अब कोइन्सिडेन्टली अब एकैचोटि बिदा पनि, अनि हाम्रो एनिभर्सरी पनि थियो, बट एनिभर्सरी हामीले सेलिब्रेसन पनि गरेनौँ, नर्मली भेटघाट भयो। अब एटलिस्ट अब त्यो नै ठुलो कुरो भयो। मैले चाहिँ एनिभर्सरी गिफ्ट ल्याइदिएको छु, तपाईँले खै त मलाई गिफ्ट?
मैले अस्ति नै ऊ सपिङ गरेर भनेर पैसा छोडिदिएको त।
त्यो त न्यु इयरको थियो नि त,
10,000 पैसा छोडिदिएको।
हेर न।
10,000।
रिस उठ्ने है। सो अनि गिफ्ट भनेको 100 रुपियाँको भयो भने 10 रुपियाँको भयो भने गिफ्ट हो नि त, पैसा होइन।
गिफ्ट मैले कति बेला किन्न भ्याउनु भने
त्यही त मैले भनेको, तपाईँ आउनुभयो त्यही नै मेरो लागि गिफ्ट भयो। अनि सो अहिले चाहिँ हामी अलमोस्ट 1 पनि बजिसकेको छ। अनि 11 11:30तिर मात्रै आइपुग्नु भयो। अनि मलाई चाहिँ यस्तो भइरहेको थियो कि अरू अगाडि अगाडि त अब आइपुग्नुहुन्छ भन्ने नै थियो नि त। अनि मलाई कन्ट्याक्ट पनि गर्नु भएन, त्यसपछि मैले गरेको नि रिसिभ गर्नु भएन। अनि फोन ब्याट्री सकिन्छ भनेर चाहिँ नबोल्नु भएको रहेछ, बट यसले इन्फर्म त गर्नुभएको भए हुन्थ्यो नि त, के के गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ अलिकति वरिड फिल गरिरहेको थिएँ मैले चाहिँ। 10 बजेपछि 10:30 भयो, 10:30 पछि 11 बज्यो, झन् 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 धेरै भयो, कस्तो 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 फिल भइरहेको थियो। अनि मलाई केही पनि गर्नु नि मन लागिरहेको थिएन, बट भोलिको लागि हामी प्रिपेयर नै गर्नुपर्ने थियो। अनि सो त्यो प्रिपेयरहरू अनि सो अब चाहिँ हामी सुत्छौँ,
छिटो गर्नुपर्छ। 1 बजिसक्यो भोलि।
1 बजिसक्यो। अनि तपाईँ नै ढिलो आउनुभयो। अनि त्यसपछि आउनु बित्तिकै चाहिँ अनि मलाई पनि थाहा थिएन कि आएको पनि, अब भाइले लिएर आएछ,
म यहाँ तलसम्म आएको थिएँ गेटमा।
के थाहा त मलाई चाहिँ। अनि म त यहाँ हल्का कामहरू गर्दै थिएँ, अनि भरे चुपचाप लागेर आएर अनि बोल्नु पनि हुन्न, केही पनि गर्नु हुन्न। अनि झन् मलाई त रिस उठ्यो कि। अनि मलाई आउँदै हुनुहुन्छ पनि थाहा थिएन, भाइ त म सुत्नु जान्छु भनेर गएको थियो। अनि भरे कसरी थाहा पाए पनि झरेछ क्यारे। अनि गेट खोलेर लिएर आएछ। अनि म यता अगाडि आएर चुप लाएर उभिरहनुहुन्छ, झन् रिस उठ्यो। मलाई बोल्नै मन लागिरहेको थिएन, बट अब के गर्नु, त्यस्तै त्यस्तै अब अलिकति
त्यस्तै त्यस्तै अहिलेलाई ऊ गरौँ न।
लु। सो अहिले चाहिँ उसलाई नि यति धेरै निन्द्रा लागिरहेको छ, अनुहारमा देखिराख्नु भएको छ होला, फेसमा, आँखामा। सो अब चाहिँ हामी सुत्छौँ, तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। अनि हामीलाई ह्याप्पी एनिभर्सरी धेरै धेरै विस गर्नु होला भन्नु।
फर्स्ट एनिभर्सरी सबैजनाले विस गरिदिनु होला, हाम्रो ब्लग आउँछ।
कसरी गर्ने विस गरिदिनु चाहिँ, विस चाहिँ कसरी हुन्छ भन्नु न।
के अरे विस कसरी हुन्छ? उठ्यो
विस कसरी हुन्छ भन्छु,
ह्याप्पी।
हामीलाई माया कसरी देखाउनु हुन्छ भन्नु न।
हामीलाई माया कसरी देखाउनुहुन्छ? लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरेर माया गरिदिनु होला।
Thank you so much. हामी चाहिँ तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। नेक्स्ट भिडियो चाहिँ अलिकति एकदमै हामी कहाँ जाँदैछौँ त्यो तपाईँहरूले अर्को नेक्स्ट भिडियोमा देख्नुहुनेछ। अनि सो आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। तबसम्म मेरो channel like, comment, share and subscribe गरिदिनु होला।
Okay, bye.
Till then take care, bye bye, see you soon, good night.
Okay, bye.
The next morning.
So यो चाहिँ मैले एनिभर्सरी गिफ्ट किनिदिएको मेरो बुढाको लागि, हेर्नु न। यो चाहिँ टी सर्ट हो, ए टी सर्ट भन्न आएको। मैले चाहिँ बुढोको लागि यो प्यान्ट किनिदिएको थिएँ,
Wow.
But हामी हिजो यति धेरै रिस उठेको थियो नि त, अनि त्यही भएर मैले हिजोको चाहिँ नदेखाएको। बट अलिकति मलाई अलिकति डाउट चाहिँ छ यो अलिकति लुज हुन्छ कि भनेर। अनि this one is also, यो चाहिँ सुज,
Thank you.